मुलुककै लामो झुलुङ्गे पुल कहाँ बनेको छ? यो भनेको सुस्तामा बनेको छ। सुस्तामा कुन ठाउँमा बनेको छ? यो सुस्तामा बनेको। सुस्ता भनेको नवलपरासीमा पर्ने एउटा गाउँको नाम रहेको छ सुस्ता भने परासी। कहिले उद्घाटन भयो? विक्रम सम्वत 2081 को असोजको 10 गते, भनेको 6 महिनाको 10 गते। राष्ट्रपति कोद्वारा? राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यो उद्घाटन भयो भनेर बुझ्नुपर्छ। अब यसको लम्बाइ कति रहेको छ? यसको लम्बाइ भन्नाले 1558 रहेको छ भनेर बुझ्नुपर्छ। 1558, कति? 1558 रहेको छ भनेर बुझ्नुपर्छ। यो कुन नदीमा, यो जुन मुलुकको लामो झुलुङ्गो पुल रहेको छ यो कुन नदीमा रहेको छ? यो भनेको नारायणी नदीमा रहेको छ भनेर बुझ्नुपर्छ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। हेरौँ, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? भनेको सबै ब्याङ्कमा अनिवार्य के चाहिन्छ? राष्ट्रिय परिचय पत्र चाहिन्छ, राष्ट्रिय परिचय पत्र चाहिन्छ। यो भनेको कहिलेदेखि सुरुवात गरेको? विक्रम सम्वत 2081 को माघको 1 गतेदेखि, माघको 1 गतेदेखि 2081 को 10 महिना 1 गतेदेखि सुरुवात गरेको हो भनेर बुझ्नुपर्छ। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरिया माईलाई सुरुङ मार्ग सर्वसाधारणका लागि खुल्ला कहिले गरिएको हो? कहिले गरिएको हो भनेर बुझ्नुपर्छ। यो भनेको विक्रम सम्वत 2081 को पुसको 8 गते। कहिले? पुसको 8 गते, पुसको 8 गते गरेको हो। अब हेर्नुहोस् 2 नम्बरको, यसमै 2 नम्बरको क्वेसन के रहेको छ भने कैलाली चिसापानी निर्माण हुने जप्पादेवी यहाँ लेखेको छ, यो भनेको जल्पादेवी हो। जल्पादेवी केबल कारको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2081 को पुसको 13 गते। कहिले? विक्रम सम्वत 2081 को पुसको 13 गते गरिएको हो। अब हेर्नुहोस् त, दक्षिण एसियाको पहिलो सुरुङमा मानिने जुन चुरिया माई सुरुङ मार्ग सर्वसाधारणको खुल्ला कहिले? पुसको 8 गते, पुसको 8 गते। तर कैलाली चिसापानी निर्माण हुने जल्पादेवी केबल कारको शिलान्यास कहिले? 2081 को पुसको 13 गते भएको हो भनेर बुझ्नुपर्छ।